हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
बालेन शाहको आगमन भइसकेको छ। ल दर्शक महानुभावहरू, तपाईँहरूलाई म देखाउन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको क्रेज।
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौँ सधैँको जस्तो ढिला नगरी न्युज बुलेटिनबाट।
एउटा सदस्यको रूपमा तपाईहरूले जुन एउटा विश्वास यो पुस्तालाई एउटा गर्नुभएको छ र त्यसमा पनि मलाई गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी र परिवर्तनको आकाङ्क्षा राख्ने यहाँहरू सबैलाई सबैभन्दा सुरुमा चाहिँ म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निश्चय पनि एउटा सांसदको रूपमा भोलिको दिनमा मेरो भूमिका के रहन्छ भन्ने विषयमा म स्पष्ट छु। म थुप्रै ठाउँ भन्ने गर्छु। मेरो एउटा सूचना र ज्ञानको स्रोत भनेको चाहिँ औपचारिक शिक्षा नै हो, होइन? मेरा बारेमा थुप्रै कुराहरू मिडियामा पनि आइसकेका छन्, होइन? प्रथम त म पेसागत हिसाबले सिभिल इन्जिनियर नै हो। सिभिल इन्जिनियर हुँदै गर्दाखेरि मैले हाम्रो ठाउँमा पनि 2077 सालदेखि नै यहाँका भवन, यहाँका बाटाघाटा, खानेपानी र वातावरणको क्षेत्रमा थुप्रै कामहरू गर्दै आउँदाखेरि मैले यहाँको समस्याहरूलाई एकदमै नजिकैबाट देखेको छु र ती समस्याहरू प्राविधिक समस्या मात्रै होइन, प्रशासनिक र राजनीतिक समस्या पनि मैले महसुस नै गरेको छु। त्यो हिसाबले हाम्रो क्षेत्रीय स्तरमा कहाँ कहाँनिर चाहिँ सुधार गर्न सकिन्छ भन्ने सवालमा मैले थुप्रै कुराहरू टिपोट गरेरै राखेको छु। एउटा सांसदको रूपमा अगाडि बढिसक्दाखेरि आफ्नो ठाउँमा भोलिको दिनमा के then हुन सक्छ, गर्न सक्ने खाले, होइन, ती कुराको बारेमा त सुरुमै स्पष्ट हुनु नै पर्यो, होइन? त्यस सवालमा थुप्रै अब हाम्रो कपिल सर लगायत हाम्रो थुप्रै यहाँको भेटरानहरूसँग, थुप्रै विषय विज्ञहरूसँग, स्टेक होल्डरहरूसँग बसेर एउटा राम्रो रोडम्याप बनाएको छौँ। एक एकपल्ट भन्न त सम्भव नहोला, हामीसँग अझै 40 दिन छ। क्रमशः यी कुराहरू कुनै भिडियोबाट, कुनै मन्तव्यबाट, कुनै अन्तर्क्रियाबाट, होइन, एक त हाम्रो दस्तावेजकै रूपमा पनि आउने नै छ।
भनिन्छ नि, एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। त्यस्तै अहिलेको माहौलमा देश निर्वाचनमय बन्दैछ। आमूल परिवर्तनको निम्ति कैयन क्षेत्रहरूबाट युवा शक्तिले आफ्नो देश र जनताको हकहित र सुशासनको जगेर्ना गर्न अनि देशमा भइरहेको व्यथिति, कुरीति, अत्याचार, भ्रष्टाचारका विरुद्ध केही नवीनतम सोच बोकेर अघि बढिरहेको अवस्था छ। पुराना राजनैतिक दलहरूबाट आजित बनेको यो समाज र परिवर्तनको नयाँ खाका कोर्न सक्षम हुँदै गइरहेको छ। आम जनताका समस्याहरूलाई निहाल्दै नयाँ मार्गचित्र कोरिरहेको छ। दर्शक महानुभावहरू, कैयन वर्ष जरा गढेर जनतामाथि लादिएको पुरानै शैली, पुरानै पद्धति, उही पुरानै व्यवहार, उही समस्या र धङधङी लाग्दो पुरानै दलको दिक्क लाग्दो राजनीतिबाट जनता वाक्क भइसकेको अवस्था छ। आफ्नो योग्यता, क्षमता, सक्षमता र कार्यकौशलतालाई प्रदर्शन गर्न सक्ने खुबी भए तापनि त्यही पुरानो पार्टीको झन्डा र त्यही कुहिएको दूषित राजनीतिक झोला नबोकी सक्षम नागरिकको बोली नबिक्ने, न्यायपूर्ण आवाज बोल्न प्रतिबन्ध लगाउने यिनै पुराना राजनीतिक दलहरूले परिस्थिति बनाएका छन्। दर्शक महानुभावहरू, हो यही जन्जिरलाई चिर्दै अहिलेको समय परिवर्तनको समय हो भन्ने ठानी तेह्रथुम जिल्लाबाट एक युवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट आसन्न निर्वाचन फागुन 21 को उम्मेद्वार बनेर चट्टान झैँ उभिरहँदा पुराना दलहरू मणि हराएको सर्प झैँ लट्टिएको अवस्था छ। यही समयमा नागरिकहरू सचेत बनिसकेका छन्। अब चर्चा गरौँ को हुन् ती व्यक्ति जसले तेह्रथुम जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्यक्षतर्फका उम्मेद्वार बने। ती हुन् सुरेन्द्र कार्की। आफू 27-28 वर्षकै उमेरमा उनी विगत केही समय अगाडि उनले अवेर तेह्रथुम भन्ने एक सशक्त सामाजिक अभियान चलाउँथे र उनी एक इन्जिनियर पनि हुन्। उनले काठमाडौँ स्थित थापाथली इन्स्टिच्युट अफ इन्जिनियरिङ क्याम्पसबाट आफ्नो स्नातकको अध्ययन पुरा गरेका हुन्। तेह्रथुमको फेदाप स्थित सिमले घर भई बुबा वीरेन्द्र कार्की र आमा लक्ष्मी कार्कीका उनी जेठा छोरा हुन्।
देश, जनता र समाजको निम्ति केही गर्नुपर्छ भनी हुटहुटीका साथ विचार बोकेका सुरेन्द्र अहिले रासोपा पार्टीका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार हुन्। उनको चुनाव चिन्ह घन्टी हो। त्यसैले उनी अहिले निर्वाचन केन्द्रित भएर जनतासँग आफ्नो अमूल्य मत खेर नफाल्नुहोस् भनी अनुरोध गरिरहेका छन्। त्यतिकैमा बालेन शाह समेत यो पटक झापा क्षेत्र नम्बर 5बाट घन्टी चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रिएका छन् भने नेकपा एमालेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यही क्षेत्रबाट निर्वाचनमा होमिएका छन्। बालेनले देशैभरि नागरिकहरूसँग भेटघाट गर्दै, अन्तर्क्रिया गर्दै, उनी आफ्नो उम्मेद्वारसँग भेटघाट गर्दै काठमाडौँ फर्किसकेका छन्। केपी ओलीको जन्म जिल्ला तेह्रथुम हो। यही तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङमा आएर सिंहदेवी मन्दिर दर्शन, कार्यकर्तासँग भेटघाट गरी बसन्तपुरको चोलुङ पार्क घुमफिर अवलोकनका साथै लालीगुराँस नगरपालिकाका मेयर अर्जुन माबुहाङसँग समेत भेटघाट समारोह गरेर फर्किएका छन् बालेन। भेटघाटका क्रममा साना साना नानी बाबुहरूले समेत उनलाई बालेन भनेर चिनिसकेपछि बच्चादेखि वृद्धसम्म तेह्रथुममा बालेन शाहलाई भेट्नेको लर्को लागेको थियो। हेर्नुहोस् दर्शक महानुभावहरू यो भिडियो।
गाडीको लाइट बलेको अवस्था छ दर्शक महानुभावहरू भने अहिले यहाँ चाहिँ बालेन शाहको आगमन भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले जुन प्रतीक्षा गरिराख्नु भएको छ र प्रहरीको गाडी अगाडि छ भने पछाडि पछाडि जुन तपाईँले फोटोमा देख्नु भएको थियो। ल हेर्नुहोस् बालेन शाह तपाईँले देखिसक्नु भएको छ दर्शक महानुभावहरू। ल हेर्न सक्नुहुन्छ तपाईँले दर्शक महानुभावहरू, बालेन शाहको आगमन भइसकेको छ। ल दर्शक महानुभावहरू, तपाईँहरूलाई म देखाउन चाहन्छु अहिले।
सुरेन्द्र कार्की।
दर्शक महानुभावहरू यहाँ अहिले भिड आइरहेको छ। यहाँ चाहिँ बालेन दाई हाई हाई भन्ने नारा लागिसकेको छ। तपाईँ फ्यान हो?
अब सिधा प्रधानमन्त्री बालेन दाइ नै होला सिधा।
दर्शक महानुभावहरू, युवाको आवाज तपाईँले सुनिसक्नु भएको छ। यहाँ युवाले के भनिराख्नु भएको छ भनेर तपाईँहरूले सुनिसक्नु भएको छ। के भन्न चाहनुहुन्छ? घन्टी बोकिराख्नु भएको रहेछ। दर्शक महानुभावहरू, अहिलेको यहाँ भिड देखिराख्नु भएको छ। अहिले रासोपाको माहौल म्याङलुङमा तातिरहेको छ। सुरक्षा कडाइका साथ बालेन शाह तेह्रथुम जिल्लामा यहाँ अहिले सडकमा देखिनु भएको छ भने सम्पूर्ण दर्शक महानुभावहरूले हेरिराख्नु भएको होला। जनशक्ति अनलाइन मिडियाबाट हामीले प्रत्यक्ष प्रसारण दिइराखेको छौँ। हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको क्रेज, बालेन शाहको क्रेज देख्न सक्नुहुन्छ तपाईँहरू दर्शक महानुभावहरू। दर्शक महानुभावहरू हेर्नुहोस् म्याङलुङको क्रेज, राजमार्ग हेर्नुहोस् ल बन्द भइसकेको छ। यस्तो क्रेज छ अहिले म्याङलुङको, तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष।
अहिले हामी सिंहदेवी मन्दिरमा छौँ र यहाँ चाहिँ हेर्नुहोस् अवस्था यस्तो छ। अहिले बालेन शाह मन्दिरमा प्रवेश गरिसक्नु भएको छ। मन्दिरमा उहाँ मन्दिरमा प्रवेश गरिसक्नु भएको छ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बालेन शाह अहिले सिंहदेवी मन्दिरबाट सवारी साधनमा प्रवेश गर्न लागिराख्नु भएको छ। अब यहाँ एकदम ठेलामठेल भिडामभिड छ। यो हुलमालमा तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले बालेन शाह चाहिँ उहाँको सवारी साधन चढेर गइसक्नु भएको छ भने यहाँ क्रेज तपाईँहरूले देख्न सक्नुहुन्छ। बालेन शाहको उपस्थित भएको कारणले गर्दाखेरि हेर्नुहोस् दर्शक महानुभावहरू,
कति टाढा हो?
थोरै अलिकति ल बालेन शाहलाई त्यहाँबाट चाहिँ सवारी साधनमा हालेर यो गाडीमा पठाइसकिएको तपाईँहरूलाई हात हल्लाउँदै गइरहेको तपाईँहरूले देखिसक्नु भएको छ भने योचोटि के घन्टी पक्का बज्ने नै हो त?
बज्ने नै हो।
म्याङलुङमा घन्टी बज्ने नै हो त? तेह्रथुम जिल्लामा घन्टी बज्ने नै हो त? ल यसपालि देशैभरि घन्टी बज्ने नै हो त?
बजाउनु नै पर्छ, बजाउनै पर्छ।
हो,
देशले मुहार फेर्न खोजिरहेको छ, चेन्जिङ खोजिरहेको छ।
चेन्जिङ खोजिरहेछ, देशले मुहार फेर्न खोजिरहेको छ।
भएको अनुसार देश विकास हुनुपर्छ, त्यही नै चाहना हो सबको। त्यही भएर सबै एक साथ हुन खोजेको हो। यो देशले परिवर्तन खोजेको छ। पछि सबैजना आमा बुवा दिदीभाइ सबैजनालाई चाहिँ भोट घन्टीमै हाल्नुहोस् भन्न चाहन्छु।
ल उहाँले त्यो कुरा जानकारी गराइसक्नु भएको छ दर्शक महानुभावहरू। अब यहाँ मैले क्लिप्स लिन गाह्रो भइरहेको छ किनकि उहाँको भिडभाड बढी भइरहेछ। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँको भिड तपाईँले देख्न सक्नुहुन्छ। मैले यहाँबाट भिड कैद गरिरहेको छु। विशाल तामाङ धनकुटाबाट भनिराख्नु भएको छ र सम्पूर्ण यहाँ लाइभ मार्फत जोडिएर हेरिराख्नु भएको छ भने तपाईँलाई मैले यो तेह्रथुमबाट दृश्य देखाइरहेको छु। यहाँ चाहिँ बालेन शाह आउनुभएको कार्यक्रम रहेको छ। अहिले चाहिँ उहाँ गाडीमा प्रवेश गरिसक्नु भएको छ। यहाँ सेल्फी खिच्नेको पहिरो लागिरहेको छ। यहाँ सेल्फी खिच्नेको पहिरो लागिरहेको छ।
गाडीमा चढिसक्नु भएको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ गाडी अगाडि बढिसकेको छ। तपाईँहरूलाई देखाइरहेको छु मैले यहाँ लाइभ मार्फत र यहाँ अवस्था तपाईँले देख्न सक्नुहुन्छ। ल ल ल, अहिले यहाँको क्राउड एकदमै भिडभाड तपाईँले देखिसक्नु भएको छ भने बालेन शाहको गाडी प्रहरीले स्कटिङ गरेर अगाडि बढाइसकेको छ। दर्शक महानुभावहरू, यहाँ म्याङलुङको क्राउड भिडभाड तपाईँले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो क्रेज चाहिँ बसन्तपुरको हो, तपाईँहरूले देखिराख्नु भएको छ। हेर्नुहोस्।
आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट अहिलेलाई भने म पनि बिदा हुने अनुमति चाहन्छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।